धन्यवाद छ उर्मी दुनियाँ सांस्कृतिक मञ्चका कलाकारहरूलाई। धुरेसो खङ्लाउ हुलमेन्दम भएका बोलको गीतमा सामूहिक नृत्य प्रस्तुत गरेर यहाँबाट बिदा लिएर गइसक्नु भएको छ। हाम्रा पूर्णी दुनियाँ सांस्कृतिक मञ्चका कलाकारहरूलाई आफ्नो बाजेवादन तयारी गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र यतिखेर हामी हिमालहरूको महान पर्व सिरिजात जातिरी 2081को समापन समारोहमा छौँ। र यो हाम्रो कार्यक्रममा नेपाल सरकारका प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूको आगमन हुने कुरा थियो। उहाँको कार्यव्यस्तताले गर्दाखेरि उहाँ यहाँ आउन सक्नु भएन र उहाँले हामीलाई शुभकामना, देशभरमा एउटा शुभकामना उहाँको सचिवालयले लेखेर पठाएको छ। उहाँको हस्ताक्षर रहेको शुभकामना म यहाँ वाचन गर्ने अनुमति चाहन्छु।
बबल टी।
प्रदेशको मोरङ जिल्ला सुनसरी र झापा जिल्ला बसोबास गर्ने आदिवासी हिमाल जातिको
नामदिङ चस्मा लाएर हाम्रो नामदिङ पनि।
निकालिसक्यो।
भिड त भिड चाहिँ भिडै छ है। मिठाईको बजार टाइम त उता खानु। आज चाहिँ हामी यो मोरङ जिल्लाको उर्लाबारी नगरपालिकाको नजिकै यो मङ्गलबारेमा हिमाल जातीय विकास केन्द्रद्वारा आयोजित आजको यो मेला, यो यता धिमाल जातिहरूको जातिरी पर्व समापनको उपलक्ष्यमा लगाइएको मेला कार्यक्रममा उपस्थित भएका छौँ। यहाँ मेला भर्न हजारौँको सङ्ख्यामा भिडभाड देख्न सकिन्छ। यहाँ
विद्या चामलिङजीको उपस्थित रहेको छ। म उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक निवेदन गर्न चाहन्छु।
पान
त्यस्तै गरेर उर्लाबारी नगरपालिकाका नगरपिता, नगर प्रमुख, मेयर साहबको उपस्थिति रहेको छ।
ए यही हो के भात,
म उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। उर्लाबारीका नगर प्रमुख गङ्गा प्रसाद खरेलज्यू। त्यस्तै गरेर उपप्रमुख आदरणीय
चिचिरी भात के के भात हो भन्छ,
बिना पौडेल खतिवडाज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु, नगर उपप्रमुखज्यू।
चिचिरी भात।
र मैले अघि नै उद्घोष गरिसकेको छु, सन्देशमूलक नाटक, एकाङ्की नाटक यसपालिको जात्रीमा मामालाई पनि बोलाउनुपर्छ भन्ने शीर्षकमा रहेको हिमाल भाषाबाट नेनोबारेको जात्रिता मामा हेङ काइलीको ह्याङ बोलको कलाकारहरूलाई म स्टेजमा निम्ति गर्न चाहन्छु।
जातिरी पर्वमा यो चाहिँ स्पेसल हो चिचिरी भात।
कलाकारहरू गणेशमान धिमाल, हरिलाल धिमाल, त्यस्तै गरेर भरत धिमाल र रेखा धिमाल। गणेशमान तेतेला धिमाल उहाँ मामाको भूमिकामा देखिनुहुनेछ। त्यस्तै गरेर
धानै अर्को हुन्छ है, डल्लो डल्लो।
यो अर्कै धान हो, के धानको पो बनाउँछ?
अगाडिको बुझ्नु साइडकोमा।
ल स्पेसल चाहिँ अब यो जातिरी पर्वको चिचिरी भात, हिमाल जातिहरूको मुख्य एउटा यो पनि परिकार हो। यो नाति पनि खाँदैछ चिचिरी भात।
यो भात चाहिँ धिमालहरूले मात्रै बनाउँछ नि।
आउने क्रम चाहिँ अझै जारी रहेको छ। हामी चाहिँ तर फर्किँदैछौँ। अब धेरै टाइम अलिक नभएको कारणले गर्दाखेरि, अलिक व्यस्त भएको कारणले, समय अभावको कारण रिटर्न ब्याक हुँदैछौँ हामी चाहिँ। अहिले 3 बजेको अवस्था छ। अब 3 बजेदेखि 6 बजेसम्म अझ राम्रो मेला लाग्नेछ, कम्पिटिसन हुनेछ। ढोल बजाएर, ढोलहरूको प्रत्येक टोलहरूबाट आएको ढोलको बजाएर कम्पिटिसन गराइनेछ, प्रतियोगिता गराइनेछ। विजयीहरूले पुरस्कार प्राप्त गर्नेछन्। हिमाल ड्रेसमा सजिएका चेलीबेटीहरू आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ। राजमार्गको नजिक भएकोले गर्दा यातायातको चाप बढेको छ। यातायातलाई सहजीकरण गर्नको लागि केही गाह्रो भएको अवस्था पनि छ। यहाँको ट्राफिक दाजुभाइ दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई जे होस् त्यस्तो अस्तव्यस्त सडक भएको छैन, किनभने पार्किङहरू साइडमा गरिएको छ, व्यवस्थित गरिएको छ। यस्तै रहेको छ यहाँको। अब केही जुलपी चाहिँ लैजाने कार्यक्रम भयो। जुलपी किन्न लागेको छ हाम्रो मिसेज र छोरीले। हामी बाजे नाति चाहिँ यहाँ भिडियो बनाउँदै अगाडि बढिरहेका छौँ। जुलपी तातो तातो बनाउँदैछ यहाँ भाइले। आहा, फास्ट, सुपर फास्ट मेसिनले जतिकै। यहाँ चाहिँ अर्ग्यानिक निगुरो पनि बेच्न राख्नु भएको छ। लिची चाहिँ लगभग अब सिद्धिन लागेको अवस्था छ, यस्तै छ यहाँ। यो चाहिँ ढोल हो, अब यो बजाइन्छ, त्यहाँ कम्पिटिसन हुन्छ। भर्खर आउने क्रम जारी छ।
यहाँ लगाइदिनु त भाइलाई। ल म बोक्छु अब।
ल आजको मुख्य स्पेसल भनेको चाहिँ चिचिरी भात, चिचिरी भात होइन, चिचिरी भात र जुलपी जेरी यहाँको स्पेसल चाहिँ
चिचिरी भात खायो।
जेरी र चिचिरी भात।
आउनु न नानी।
अब उतै जाने उता